म जन्मेदेखि, म सानो हुँदाखेरि यो हाम्रो गाउँ चाहिँ लास्टै बिकट थियो कि। अब कसैले पनि सोचेको थिएन कि यो गाउँमा चाहिँ अब त्यति बेलाको बुढापाकाहरू उहाँहरूले कहिले सोचेको थिएन कि गाउँमा यतिसम्म विकास होला भनेर है। तर हाम्रो गाउँ चाहिँ अब हुन्छ नि धेरै विकास भइसकेको छ कि त्यो म जन्मिनेदेखि लिएर आजसम्म। अब पहिलाको कुरा गर्ने हो भने चाहिँ पहिला त अब धारा थिएन गाउँमा, अनि छुवाछुतको प्रब्लम हुन्छ नि। अब छुयो भने अब जस्तै अब मैले त्यो भनेर त भने होइन है, अब तल्लो जातकोले ठुलो जातकोले छोयो भने सुन पानी छर्किने, अनि त्यसपछि पानी छोयो भने पानी फालिदिने, त्यस्तो खालके हुन्थ्यो। तर आजभोलि चाहिँ त्यस्तो चाहिँ छैन, गाउँ पनि एकदम विकास भइसकेको छ र रोड बाटोहरू पनि आइसक्यो, हस्पिटल पनि बनिसक्यो, स्कुल पनि राम्रो बनिसक्यो। अब हेर्दा हेर्दा गाउँमा चाहिँ अब मान्छेले सोच्दै नसक्ने विकासहरू पनि आइसक्यो। अब रिसेन्टली चाहिँ हाम्रो गाउँको छापाटोल, अब हजुरहरूले देख्न सक्नुहुन्छ, म चाहिँ छापाटोलमा बस्छु। प्रायः जस्तो मेरो भिडियो चाहिँ अब म चाहिँ यही छापामै बसेर बनाइरहेको हुन्छु। यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ ठाउँ ठाउँमा अब जस हुन्छ नि यो छापा टोलमा चाहिँ स्कुटर गुडाउन मिल्ने त्यो जस्तो बाटोहरू पनि बनिरहेको छ। भन्नाले त्यो सोइलिङ गर्ने के के गर्ने है, त्यो मलाई पनि राम्रोसँग थाहा छैन, त्यस्तो बनिरहेको छ। अब त्यसमा चाहिँ अब हाम्रै गाउँको केटाहरूले पनि रोजगार पाइरहेको छ भनौँ न, अब बेरोजगार केटाहरूले रोजगार पाइरहेको त्यस्तो अवस्था छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ पुरा भक्काभक्क काम चलिरहेको चाहिँ हाम्रो स्कुल है। फेरि एकचोटि भन्न चाहेँ मैले, यहाँ अब स्कुटर गुडाउन मिल्दैन त नि, अब त्यहाँबाट रोड बाटो छ होइन, त्यहाँबाट स्कुटर ल्यायो अनि तलतिर झाऱ्यो अनि यहाँबाट गुडाउन मिल्यो नि त। यहाँ चाहिँ पुरै झमाझम काम चलिरहेको छ। हाम्रो पुसै बाबा प्रायः जस्तो अब पुसैहरू गर्नुहुन्छ है। यहाँमा खत्रै अब बाटो बनिरहेको छ यहाँनिर। हाम्रो ठुलो बाबु र बाजेले पनि पुरै निकै कोसिस गरिराख्नु भएको छ। अब हेर्दाखेरि नि आनन्द आउने दिमागलाई। हाम्रो फुपूले पनि यहाँ बसेर पुरै निकै मिठो गफ दिइराख्नु भएको छ है फुपू है। हजुरहरू यहाँ पनि देख्न सक्नुहुन्छ है, यो चाहिँ अब यो बाटोको लागि चाहिँ अब के हो कसरी हो भनेर है। यो म चाहिँ अब थोरै पढ्न चाहेँ। प्रदेश सरकार भौतिक पूर्वाधार सहकारी विकास तथा यातायात व्यवस्था मन्त्रालय पूर्वाधार विकास निर्देशनालय पूर्वाधार विकास कार्यालय कास्की। योजनाको नाम छापाटोल गोरेटो बाटो निर्माण तथा मर्मत योजना, ठेगाना माथि 3 न्यान्चकोट कास्की। योजनाको कुल बजेट रकम चाहिँ 5 लाख रहेछ। अनि योजनाको कुल के भन्छ अरे लगत अनुमान रकम चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ होइन, 5,46,808.891। अनि पूर्वाधार विकास कार्यालयबाट अब यो कसरी छ मलाई थाहा छैन है। ऊ पनि ठ्याक्क बोर्ड पढ्ने भनेर आउनुभएको छ। अनि किन नासर तो तयार खैमा पहिला नि मुबा तेरो तयार लो चु नासर ना भत्ती मुला ना घाडी क्या मुला। फुपू चाहिँ अब घाँस काटेर आउनुभयो रहेछ फुपू है। हजुर पनि यहाँ समितिमा रहेछ नि त, त्यही भएर देखाएको के फुपू क्या है। भर्खर भने नि मैले फुपू केशरी गुरुङ, हाम्रो केशरी फुपूको छोरो सुपुत्र कसम गुरुङ यहीँ श्री सीताराम माध्यमिक विद्यालयमा आधारित कक्षा 12 का छात्र कसम गुरुङले पनि यहाँ रोजगार पाइरहेको छ भन्दैन कसम। र यसै गरी यसै श्री सीताराम माध्यमिक विद्यालयका छात्र कक्षा 4 मा अध्ययन गर्ने अर्जुन गुरुङ पनि यहाँ खाजा खाइरहेको छ। अब हाम्रो यो आगो ताप्ने भ्लगमा पनि थियो यो होइन, यो के भन्छ अरे अर्जुन गुरुङ, यो पनि छापोमै बस्छ। खाजामा चाहिँ हाम्रो मकै भट्टा भुटेर अब ए गाउँघरतिर खाजा अब यस्तै हुन्छ है, क्या मिठो त मिठो हुन्छ। तर अहिले चाहिँ हाम्रो यस योजनाको अध्यक्ष मोहन दाई, ए सचिव, समितिको सचिव हुनुहुन्छ।
अध्यक्ष होइन, सचिव भन्नु, सचिव। म यहाँ 10 जना भनेको को छुट्यो भनेर आइको नाम लेख्नै बिर्सेछु कि।
केही छ मोहन दाई हजुरको भनाइ?
मेरो छैन भाइ यार, म
हजुर चाहिँ के भन्छ अरे भन्नाले मोहन दाई चाहिँ एकदम बिजी भएर काम गरिराख्नु भएको छ अहिले यहाँ। अहिले चाहिँ हामीसँग जोडिनु भएको छ मेरो आफ्नै साथी। अब नढाँटिकन भन्दाखेरि चाहिँ हामी दुइटै एउटै दिनमा जन्मिया हो होइन, त्यो कुरो चाहिँ एउटा फ्याक्ट कुरो हो। कुमार सर भनेर भन्छौँ हामी। अब उहाँको नि एक दुईवटा भनाइ चाहिँ सुनौँ।
सर्वप्रथम सबैले धन्यवाद। र मैले यति बेला मास्क लगाएरै कुरा गर्न चाहेँ हेम सर, माइन्ड नगर्नु होला, यो किनकि कोरोनाको बेला छ, स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउनु पर्ने अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि मैले मास्क लगाएर यो छोटो जानकारी मात्रै दिन चाहेँ यहाँहरू सम्पूर्णलाई यो भिडियो मार्फत। यो हाम्रो मादी गाउँपालिका वार्ड नम्बर 3 न्याङ्जेकोट अन्तर्गत पर्ने हामी सबैको प्यारो छापाटोल अन्तर्गत रहेको यो जुन सिँढी बाटोहरू रहेको छ अथवा चाहिँ गोरेटो बाटो भनौँ, यो गोरेटो बाटो निर्माण मर्मतको लागि भनेर हाम्रो गण्डकी प्रदेश सभा सदस्य माननीय बुबा मनबहादुर गुरुङज्यू, टिक्लेसको मनबहादुर गुरुङ भनेपछि हामी सबैले चिन्छौँ, उहाँले नचिन्ने कोही पनि छैनन् यहाँ, जो चाहिँ अहिले कास्की जिल्लाको नेकपा एमालेको कास्की जिल्लाको 10औं अधिवेशनपछि उहाँ अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम उहाँलाई यो जुन चाहिँ अध्यक्ष पदमा एउटा गरिमामय पदमा चाहिँ उहाँ निर्वाचित हुनुभएको छ। यसको लागि सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्णको तर्फबाट उहाँलाई हार्दिक बधाई सँगसँगै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जुन योजना हाम्रो गोरेटो बाटो निर्माण योजना रहेको छ, यो योजनाको लागि भनेर माननीय मनबहादुर गुरुङज्यूको तर्फबाट उहाँको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हाम्रो पूर्वाधार विकास कार्यालय कास्कीबाट रु 5 लाख रुपियाँ विनियोजन भएको थियो। सोही योजना अन्तर्गत हामी आज यो निरन्तर बाटो निर्माण कार्यमा जुटिरहेका छौँ। आज लगभग हामी यसमा जुटेको 4-5 दिन भइसक्यो होला सायद। यो योजना अन्तर्गत हामी हाम्रो जति पनि गोरेटो बाटो रहेको छ छापाटोलभित्रको यो सिँढी बाटोहरू राम्रोसँग जहाँ चाहिँ टुटीफुटीको अथवा चाहिँ बिग्रेका होइन, आफ्नो चाहिँ जग छोडेका यस्तो अवस्थामा रहेको छ, यो बाटोहरूलाई मिलाएर लेभलिङ गर्ने र त्यसपछि नयाँ अघि हेमसरले भिडियोमा देखाए जस्तै फोटोमा देखाए जस्तै नयाँ चाहिँ छपनी ल्याएर छाउने र पछि चाहिँ त्यसलाई टिप लाउने होइन, टिप लाउने अथवा प्राविधिक भाषामा भन्नुपर्दा पोइन्टिङ गर्ने भनौँ, सिमेन्ट बालुवाको चाहिँ घोलले होइन। र यसपछि यो जति पनि यहाँ ढल निकास जुन चाहिँ अव्यवस्थित रूपमा रहेको छ, योलाई व्यवस्थित तरिकाले एउटा सिँढी बाटोहरू अथवा गारो लगाएर चाहिँ व्यवस्थित गर्ने र बाटोको चाहिँ लम्बाइ चौडाइ भनौँ न, अब लम्बाइ त होइन, चौडाइ चाहिँ थोरै यसो गर्दाखेरि चौडाइ चाहिँ थोरै चौडाइ बढाउन सकिन्छ कि भन्ने हिसाबले हामीले यो योजना निरन्तर लागिरहेका छौँ। यो योजना अन्तर्गत चाहिँ पूर्वाधार विकास कार्यालयको तर्फबाट भनौँ हाम्रो कुल बजेट चाहिँ 5 लाख रुपियाँ रहेको छ, मैले अघि पनि भने। र यसको लागि चाहिँ यो हाम्रो योजनाको कुल लागत अनुमान चाहिँ 5,46,808 रुपियाँ रहेको छ। भनेको 5,46,808 भित्र चाहिँ हामीले प्राविधिकको इस्टिमेट अनुसार यो योजना सम्पन्न गर्न यति लाग्छ कि भन्ने अनुमान रकम मात्रै हो। र त्यसपछि पूर्वाधार विकास कार्यालयको तर्फबाट 5 लाखमा कन्टिन्जेन्सी कटाएर 15,000 कन्टिन्जेन्सी कटाएर 4,50,000 प्राप्त हुनेछ भन्ने हाम्रो जनसन्धान भनौँ, हाम्रो जनसहभागिताको तर्फबाट 61,808 भनेको छ, जुन चाहिँ लगभग 62,000 बराबर नै भयो। त्यो बराबरको चाहिँ हामीले जनसहभागिता जुटाउनु पर्ने आवश्यकता रहेको छ। योजना चाहिँ 78 साल यही माघ महिनाको 21 गतेदेखि लिएर सुरु गरी यही 78 साल 12 महिना भनेको हाम्रो चैत महिनाको 20 गतेभित्र यो योजना सम्पन्न गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। योजनाको लागि बनेको समिति होइन, उपभोक्ता समिति आदरणीय बुवा सुबेदार जितबहादुर गुरुङको अध्यक्षतामा हामीले एउटा समिति गठन गरेर यो योजना सञ्चालन गरिरहेका छौँ। यस कारणले गर्दा योजना छनौट भनौँ अथवा चाहिँ यो बजेट विनियोजनको लागि भनौँ होइन, यो सम्पूर्णको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि र हामी सम्पूर्ण छापा टोलवासीको तर्फबाट पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय मादी गाउँपालिका अध्यक्ष आदरणीय मामा बेदबहादुर गुरुङज्यू र त्यसपछि गण्डकी प्रदेश सभा सदस्य माननीय बुबा मनबहादुर गुरुङज्यू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट उहाँहरू सम्पूर्णलाई चाहिँ सम्पूर्ण हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसपछि अर्को खुसीको कुरा मैले यही भिडियो मार्फत चाहिँ सेयर गर्न चाहेँ। हाम्रो छापा टोल भित्र रहेको छापा टोलको जुन ढिकी जाँतो घर रहेको छ, त्यो घर चाहिँ हाम्रो विक्रम सम्वत 2072 सालको महाभूकम्पका कारणले क्षतविक्षत भएको अथवा चाहिँ जीर्ण अवस्थामा पुगेको अवस्था रहेको थियो। त्यो घर मर्मत सम्भारको लागि भनेर नयाँ टिन फेर्न अथवा रङ गर्नको लागि भनेर यही 78 साल माघ महिनाको सायद 18 गतेको होला, त्यो दिनको निर्णयअनुसार अथवा चाहिँ गाउँपालिका अध्यक्ष बेदबहादुर गुरुङको तोक आदेश अनुसार भनौँ रु 1 लाख रुपियाँ विनियोजन भएको छ। र यसको लागि हामीले एउटा समिति पनि गठन गरिसकेका छौँ। आमा समूहको अध्यक्ष दिपा गुरुङको अध्यक्षतामा 5 सदस्य रहने गरेर हामीले एउटा समिति गठन गरिसकेका छौँ। अब छिट्टै त्यसको लागि हामीले सम्झौता गरेर पुनः यो फेरि यो काम सकेपछि, यो हाम्रो गोरेटो बाटो निर्माणको कार्य सकेपछि लगत्तै त्यो ढिकी जाँतो निर्माण कार्य सञ्चालन निर्माण कार्य योजना सम्पन्न के अरे सञ्चालन गर्न सुचारू गर्न गइरहेका छौँ। यसको लागि बजेट विनियोजनको लागि सहयोग गर्नुहुने आदरणीय गाउँपालिका अध्यक्ष बेदबहादुर गुरुङज्यूलाई हामी सम्पूर्णको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसरी नै यहाँहरूको सधैँभरि यहाँहरूको चाहिँ साथ सहयोगले यहाँहरूसँग हातीमालो गर्दै हामीले यो जति पनि विकास निर्माणका कुराहरू रहेका छन् यो सबै चाहिँ आगामी दिनमा अझै थप भनौँ नयाँ योजनाहरू चाहिँ सञ्चालन गर्न पाउनेछौँ। यहाँहरूको तर्फबाट यस्तै खालको सरसहयोग मिल्नेछ भन्ने आशा गरेको छु। मैले यही भिडियो मार्फत भन्न चाहेँ, अझै हामीलाई यो हाम्रो छापा टोलमा भनौँ, विशेष गरी यो हाम्रो छापा टोलमा भने मैले छापा टोलको लागि कुरा गर्न चाहेँ। हाम्रो जुन साउनी पानी भन्ने एउटा सानो बस्ती रहेको छ छापा टोलभन्दा तलपट्टि, अहिले हाम्रो छापा आमा समूहभित्र नै हाम्रो एउटै समूह एउटै परिवार हो। हाम्रो छापा टोल र सानी पानी आवतजावत गर्न लागि चाहिँ बाटो एकदमै घुमाउरो, एकदमै लामो होइन, त्यो अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि मैले यही भिडियो मार्फत यहाँहरूलाई माननीय गण्डकी प्रदेश सांसद माननीय मनबहादुर गुरुङज्यू र गाउँपालिका अध्यक्ष बेदबहादुर गुरुङज्यूले पनि अनुरोध गर्न चाहेँ, साउनी पानीदेखि लिएर यो हाम्रो छापा टोलमा आवतजावत गर्न लागि एउटा सिँढी बाटो होइन, एउटा गोरेटो बाटो भनौँ, त्यो निर्माणको लागि चाहिँ एउटा बजेट अथवा चाहिँ एउटा कार्यक्रम योजनाको आवश्यकता रहेको छ। र त्यसपछि भनौँ अब हाम्रो छापा टोल भित्रै एउटा बहुउद्देश्य होइन, बहुउद्देश्य भवन लगभग चाहिँ 500 कम्तीमा पनि 500-600 जनाको एउटा क्यापेसिटी भएको एउटा हल होइन, समाज घर जस्तो त्यो खालको चाहिँ बहुउद्देश्य हलको चाहिँ एउटा आवश्यकता रहेको छ। मेनली अब आगामी भनौँ भविष्यको लागि चाहिँ एउटा ठुला ठुला योजना भनेको चाहिँ यी दुईटा र सँगसँगै चाहिँ हाम्रो टमरोको खानेपानीको जुन चाहिँ टमरोको खानेपानी भनेको हाम्रो यहीँ जोगड मात्रै छन त हाम्रो यो हिसा खोला जलजलेको चाहिँ खानेपानी आयोजना त सञ्चालन एक घर एक धारा खानेपानी आयोजना सञ्चालन त छँदैछ हैन। त्यो सँगसँगै चाहिँ हाम्रो छापा टोलको लागि छापा टोलमा मात्रै के छ भने एउटा वैकल्पिक खानेपानीको स्रोतको रूपमा हाम्रो टोमरोको खानेपानी रहेको छ। त्यो खानेपानीको चाहिँ मुहानमा ट्याङ्कीको अवस्था एकदमै जीर्ण अवस्थामा छ। त्यो ट्याङ्कीको लाई चाहिँ सुधार गर्ने, त्यसको चाहिँ ढकनको व्यवस्था गर्ने, च्याम्बरहरू बनाउनेदेखि लिएर साउनी पानीमा धाराको व्यवस्था गर्ने चाहिँ एउटा कार्यक्रम रहेको छ। यी यस्ता यस्ता योजना रहेका छन्। त्यो कारणले गर्दाखेरि मैले यो सम्पूर्ण जति पनि यहाँहरूको तर्फबाट हाम्रो चाहिँ सरकारको तर्फबाट भनौँ यी योजनाहरू चाहिँ पारित भएर हामीले सम्पन्न के अरे सञ्चालन गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र फेरि ती योजनाहरूको बारेमा चाहिँ मैले यही भिडियो मार्फत चाहिँ यहाँहरूको थोरै ध्यान आकर्षण गर्न चाहेँ। आशा छ यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ, यस्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। मेरो व्यक्तिगत तर्फबाट र हामी हाम्रो समूहको तर्फबाट यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहेँ। धन्यवाद।
अहिले चाहिँ हाम्रो पुसाइँ र ठुलो बाउ मिलेर चाहिँ यो पाइप जोड्न लाउनु भएको छ। सहरतिर त के गर्छ कसरी गर्छ, जे होस् हाम्रो चाहिँ यहाँ चाहिँ अब पनियो तताएर मजाले तताएर चाहिँ जोड्ने अब उस हुन्छ है ठुलो बाउ है। पनियो त भन्दैन, के भन्छ ठुलो बाउ नाम खास? पनियै हो, जान्ने बल्टिन्छ। हामी पनि मास्टर हो नि यार, हामीले पनि पढाउँछ यार। हाम्रो भाइले पनि यहाँ चाहिँ रोजगार पाइरहेको छ है।
मैले रोजगार त
यहाँको एकदम बलियो बलवान काम गर्ने मान्छे त तै हो भनेर खुब दाबी गरिस् तैँले होइन?
बलियो त मै छ नि त, यो सबै ठगमार हुन् क्या, म त यो काम कसले पनि गर्दैनन्।
बा ए ठग, ए के हो ठग मार दिदी त?
यस्तै हो सर, आफू गर्दैन अर्कोलाई भन्छ बादर भिडियो गरेर म।
ल अब है
यो थाल भित्र लैजाऊ न, अहिले एउटा फोटो टेकिदिन्छ अनि
होला हाकिनबाट भन्छ आज कस्तो रहेछ है।
ए नपिटे नपिट।
नपिटै नपिट।
अहिलेबाट भनेको होइन है, भनिराख्नु पर्छ। रिस उठ्ने।
ल हेर्नुहोस् अब कसरी जोडिन्छ यसलाई चाहिँ।
जुनियर मेल छ क्या भोलि?
अन्त अन्त पनि छ कि?
हजुर?
अन्त अन्त पनि छ कि तिमीहरू मात्र हो?
अन्त अन्त पनि छ क्या, घाब्राङ तब्राङ
हो। भोलि त म पनि दुखिन्छ भनेर आउनु पर्छ फेरि।
ए मन जाने हो ठुलो भिडियो गर्नु फेरि। र यहाँ चाहिँ पाइप जोडिसकेको छ, अब यसलाई चाहिँ सेलाउन एकछिन चाहिँ टाइम लाग्छ होला है। अब उहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ। बाबाले चाहिँ पहिला रोड बाटोमा पनि काम गर्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ पनि काम गरिराख्नु भएको छ।
हो सर हो, मलाई गाउँको यो बाटो आउँदाखेरि एकदम खुसी लाग्छ। यो हामी जेनेरेसनले काम गरेको छ, अब भोलि यहाँ प्लास्टिक हुने काम छ। यो अब ढुङ्गे मेला नि। अनि अब के भन्नु अब यहाँ अत्रो भएछ मलाई काम गर्नाले।
मैले डिस्टर्ब गरेको है बाबुलाई है।
डिस्टर्ब भएछ नि, ठिकै छ, त्यस्तो गरेको पनि राम्रै हो।
हाम्रो यो छापामा चाहिँ यो सम्भव गराउन जसले के भन्छ अरे सहयोग गर्नुभएको छ उहाँहरू, अब जसका हात छ उहाँहरूलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु। र कुमार सरले भनेअनुसार चाहिँ हाम्रो यो छापा टोलबाट यो सानपानी टोल आउँदाखेरि चाहिँ निकै लामो बाटो घुमेर आउनुपर्छ। म पनि अहिले त्यही लामो बाटोबाट घुमेर आएको हो, तर वास्तवमा चाहिँ एकदम नजिक छ है। अब जस्तै भनौँ न यो सानपानी भयो हाम्रो होइन, सानपानी गाउँ भयो, त्यसपछि यही हो कि हाम्रो छापा चाहिँ यहीँ माथि छ कि। अब एकदम डिस्टेन्स एकदम नजिक छ, तर चाहिँ अब आउनु पर्दाखेरि चाहिँ एकदम लामो बाटो घुमेर आउनुपर्छ। तर एउटा कुरो अचम्मै लाग्छ, अब पहिला चाहिँ मैले भने नि, अब पहिला हामी सानो जन्मिँदाखेरि चाहिँ यो गाउँमा चाहिँ विकासको नाममा है अब विकटै थियो हाम्रो गाउँ त, दुर्गम क्षेत्र त्यस्तोमा गनिन्थ्यो। तर आजभोलि चाहिँ एकदम धेरै विकास भइसक्यो। अब जस्तै हाम्रो बाजे बजे हुन्छ नि, म सानो हुँदाखेरि पास्ट अवे हुनुभएको उहाँहरू अब जस्तै हुन्छ नि त्यो अब रिएनिमेसन जुत्छु भनेर अब जस्तै अब ल्याउन मिल्ने भए चाहिँ उहाँहरूले पुरा गाउँ हेऱ्यो भने पुरै गाउँै चिन्नुहुन्न होला। ए अब जस्तै यो बाटो छ, यो बाटो पनि पहिला म सानो हुँदाखेरि एकदम अर्कै थियो कि यो यहाँ यस्तै थिएन। अब कस्तो थियो अब मैले इमेजिन, आजभोलि त्यो बाटो कस्तो हुन्छ इमेजिन गर्नु पनि सक्दैन कि। हजुरहरूले यो बाँसघारी देखिराख्नु भएको नि, यो डेन्जर छ कि भन्नाले यो बाँसघारी र मेरो चाहिँ एउटा हिस्ट्रीमा चाहिँ एउटा केही कुरो भएको छ, त्यो चाहिँ म पछि हजुरहरूलाई अब यसको बारेमा चाहिँ विस्तृत रूपमै भिडियो बनाएर भनौँला खास के चाहिँ भएको थियो यो बाँसघारीमा। तर यो बाँसघारी हेर्ने बित्तिकै त्यो अब त्यो कुरो बिर्सिनै सक्दैन कि म। अब कस्तो घटना घट्यो होला त नि, अब त्यो हेरिराख्नको लागि हजुरहरू चाहिँ पुरा सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। अनि त्यसपछि मैले भिडियोहरू ल्याइरहेको हुन्छ। आजभोलि चाहिँ म एकदम लागिरहेको छु, युट्युबबाट नि हल्का इन्कमहरू भइरहेको छ। अनि सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि हजुरहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। र म भन्नु चाहिँ भन्छु खास के भएको थियो त नि बाँसघारीमा भनेर। यो भिडियो होइन, त्यस्तै अब हुन्छ नि, अब अर्को हप्ता आउनेवाला भिडियोमा चाहिँ म भन्छु के भएको थियो। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू फर्स्ट टाइम हेर्नुभएको भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।
अड्किरहेको अघि नबढी त्यहीँ बसिरहेको, फसिरहेको खसिरहेको, त्यही पनि राम्रो हल्लिरहेको अवस्था गाह्रोसँग जुधिरहेको, बेला बेला फुटिरहेको, त्यही पनि गएको म ज्योतिको खोजी गर्न, खाली छ गोजी भर मेरो यहाँ कसलाई मतलब, साथी नि कोही छैन, जाँदैछ एक्लै किनकि सबैको बाटो छ फरक, हामी सबै एउटै तर।